यसरी चाहिँ हाम्रो फास्ट ट्र्याकको ब्रिजको काम चाहिँ एकदमै तीव्र गतिमा चलिराखेको छ हैन।
हेलो साथीहरु, welcome to my new blog. फेरि पनि सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर आशा गर्दछु। साथीहरु, यस्तै यस्तै अपडेट र भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। म तपाईको लागि नयाँ नयाँ किसिमको भिडियोहरू लिएर आउनेछु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, यो चाहिँ हाम्रो फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत घट्टेपाखामा बनिराखेको चाहिँ यो हाम्रो नेपालकै सबैभन्दा अग्लो पुल भन्न सकिन्छ हैन। यो पुलको काम कसरी भइराखेको छ भन्ने विषयमा चाहिँ म तपाईहरूलाई जानकारी दिइराखेको छु हैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ब्रिजलाई जोड्ने काम भइराखेको छ हैन। तपाईहरू प्रत्यक्ष देखिरहनु भएको छ हैन। यो ब्रिजको काममा चाहिँ हाम्रो ठुला ठुला मेसिनहरू जडान गरेको छ, ठुला ठुला क्रेनहरू चाहिँ जडान गरेको छ, जुन ठुल्ठुला सामानहरूलाई उचाल्ने काम गर्दछ। पुल निर्माणमा चाहिने सामग्रीहरू चाहिँ क्रेनले चाहिँ उचालेर राख्ने काम गर्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो पुल निर्माणमा देखिएको प्रविधि नेपालमा पहिलो पटक हो साथीहरू। यो प्रविधिले नेपालमा पहिलो पटक चाहिँ यो फास्ट ट्र्याकमा जुन हाम्रो काम भइराखेको छ, योभन्दा अगाडि चाहिँ यस्तो कार्य भएको थिएन। यो चाहिँ हाम्रो फास्ट ट्र्याकमा पहिलोचोटि चाहिँ यस्तो प्रविधिको प्रयोग गरिएको छ हैन। साथीहरू, हेर्न सक्नुहुन्छ यो पुल जोडिनलाई कति समय लाग्छ कमेन्टमा कमेन्ट गर्नुहोला साथीहरू हैन। तपाईहरूको सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ढलानको तयारी हुँदैछ हैन। डन्डी बाँध्ने काम भइराखेको अवस्था छ हैन। हेर्न सक्नुहुन्छ साथीहरू तपाईहरू। यसरी चाहिँ हाम्रो फास्ट ट्र्याकको ब्रिजको काम चाहिँ एकदमै तीव्र गतिमा चलिराखेको छ हैन। यो हाम्रो स्ल्याबको काम भइराखेको अवस्था छ हैन। तपाईहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। मिल्नेछु अर्को भिडियोमा। बाई।